दशैं दशैं आयो रे, आयो आयो हो झपक्कै आयो रे दशैं। खै मैले त देख्दिनँ त। पुठा देखिने गरी च्यातिएको जाँघे फेरेर गाउँभरि देखाउँदै हिँड्दा अहो कति राम्रो भनेर गाउँलेले भनिदिँदा बल्ल दशैं आए जस्तै हुन्थ्यो। अहो कति राम्रो भनेर गाउँलेले भनिदिँदा बल्ल दशैं आए जस्तो हुन्थ्यो। पल्तिरबाट बाले तपेसभरि ल्याएको त्यो भेडा च्याङ्राको चिचीसँग भात खान पाउँदा बल्ल दशैं आए जस्तो हुन्थ्यो। भेडा च्याङ्राको चिचीसँग भात खान पाउँदा बल्ल दशैं आए जस्तो हुन्थ्यो। जङ्गलीमा, घरपरिको जङ्गलीमा काका दाजुहरूले बनाएको त्यो लिङ्गे पिङ दिउँसो खेल्न कहाँ पाउनु। दिउँसो खेल्न नपाएको झोकमा बेलुकी खाना खाइवरी खेल्दा पिङ फर्किएला जसरी मच्ची मच्ची जाँदा नजिकैको पिपलको पात खुट्टाले च्यापेर झर्दा बल्ल दशैं आए जस्तै हुन्थ्यो। खुट्टाले च्यापेर झार्दा बल्ल दशैं आए जस्तै हुन्थ्यो। हो, आमासँगै गएर पसिना पुछ्दै आफैले खनेर ल्याएर माथि कमेरो छेपेर तल रातो माटोले लरक्क पोतेर खरको घुम्टोले बाँकी राखेको त्यो घरको भाग टलक्क टल्काएर कसको राम्रो भन्दै अघोषित प्रतिस्पर्धा हुन्थ्यो र दशैं आए जस्तै हुन्थ्यो। त्यो खरको घुम्टोले बाँकी राखेको भाग टलक्क टल्काएर कसको राम्रो भन्दै अघोषित प्रतिस्पर्धा हुन्थ्यो र बल्ल दशैं आए जस्तै हुन्थ्यो। बुढाबा आवै, बा आमा, माइलाबा माइलिया, कान्छाबा कान्छिया, काका काकी, दाजुभाइ सबै मिलेर टिकाटाला गरिन्थ्यो। आशीर्वाद थाप्दा ठुलो मान्छे बन्नु बाबु भन्दा बल्ल दशैं आए जस्तो हुन्थ्यो। सबै मिलेर टिकाटाला गरिन्थ्यो। आशीर्वाद थाप्दा सबैजनाले ठुलो मान्छे बन्नु भन्दा बल्ल दशैं आए जस्तै हुन्थ्यो। आमासँग मामा घर टिका थाप्न जाँदा नाति नातिनीले मन पार्छन् भन्दै आवैले चुल्ठे झुम्रो सल्काएर माहुरी पन्छ्याउँदै चरेसको कटौराभरि ल्याएको त्यो तातो मह पिउन पाइन्थ्यो र बल्ल दशैं आए जस्तै हुन्थ्यो। कटौराभरि ल्याएको त्यो तातो मह पिउन पाइन्थ्यो र बल्ल दशैं आए जस्तै हुन्थ्यो। मामा माइजूहरूले टिका लगाउँदा दिएका पैसा त्यो तिनतासे सलैको खोरीबाट निकालेर गन्दा 9 रुपियाँ देखेर मन खिन्न हुँदा कान्छा मामाले रु 1 थपिदिँदा 10 रुपियाँ हुन्थ्यो र बल्ल दशैं आए जस्तै हुन्थ्यो। त्यो कान्छा मामाले थपिदिएको 1 रुपियाँले 10 रुपियाँ हुन्थ्यो र बल्ल दशैं आए जस्तै हुन्थ्यो। दराजभरि रङ्गीचङ्गी कपडा मात्रै छन् तर दशैं छैन। तीन तलेत्रे सेफमा गहना र पैसा मात्रै छन् तर दशैं छैन। खोइ घरभित्र खोजेँ, गाउँभरि खोजेँ तर कतै छैन दशैं। खरको झुप्रोबाट पनि खोजेँ, त्यो घरको छुप्रोबाट नदेखेर 5 तला माथि चढेर खोजेँ, अह आजभोलि कतै छैन दशैं, अह आजभोलि कतै छैन दशैं। आजभोलि त खै कता हराएछ त दशैं। लिङ्गेपिङ चुडिएसँगै चुडिएर पो गएछ कि दशैं। बाजे बजैसँगै परलोक पुगेछ कि दशैं। पहिरोमा सपनासँगै पुरिएछ कि दशैं। बोइङ र जेटमा समुद्र पार पुगेछ कि दशैं। पहिरोमा सपनासँगै पुरिएछ कि दशैं। अह थाहा छैन कता गयो, बोइङ र जेट चढेर समुद्र पार पुगेछ कि दशैं। त्यसैले खोज्नु छ दशैं, सबै मिलेर ल्याउनु छ दशैं, सबै मिलेर ल्याउनु छ दशैं।